हेलो।
हेलो।
अँ बहिनी भन्नु न।
ए दाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र?
अँ साँच्चै नै हो।
कहाँको रहेछ नि?
बर्दिया।
त्यो जात भन्ने
मगर त म त्यो पनि केही थाहै त छैन।
कस्तो छ नि?
म भर्खरै आएको, अब कस्तो हुने बहिनी खै।
होइन, देख्यो होला नि फिगरहरू त।
अँ फिगर त ठिकै ठिकै छ फिगर त, अब अन्य अरू कस्तो छ?
के अरे, मैले भन्नु त केही पनि छैन है, त्यही पनि एकचोटि त्यसलाई फोन दिनु न।
कसलाई?
तपाईँको भाइलाई।
भाइ कहाँ, म त वरपर आएको छु फेरि, अहिले त्यहाँ घरमा छैन।
होइन, बोलाएर चाहिँ प्लिज यति दुःख त गरिदिनु मेरो लागि कमसेकम। बरु ढोग्छु बरु तपाईँलाई मैले है, बरु बिन्ती गर्छु त्यसलाई सुटुको मेरो फोन नभन्नु, यता आइज त तँसँग सल्लाह गर्न भन्नु। अनि त्यसलाई फोन दिनु त एकचोटि मात्रै, त्यसको स्वर मात्रै सुन्छु, अरू मलाई केही पनि चाहिँदैन। दिनु है, फोन नराख्नु,
ल ल,
यतिकै अनलाइनमा गएर बोलाइदिनु न।
ऊ त पर कता कता के गरेर म फेरि टाढै भएको फेरि।
केही पनि हुँदैन कि दाइ, प्लिज जानु न।
म त अहिले राख्नु त म पछि ल।
होइन, नराखिकन कि त्यतिकै यतिकै बरु पैसा सकिनु सकोस्।
सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको, सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको एउटा ऊ हुन्छ के गरे वचन हुन्छ ऊ हुन्छ होइन, तर ठिकै छ।
हजुर, के केही पनि हुँदैन होइन, लगेर दिनु न भनेको कि केही पनि।
हेलो।
हेलो,
जानुभएको छ बोलाउन, आउनुभयो भने ठिकै छ गरे, आउनु भएन भने
आउनुभयो भने होइन क्या, प्लिज दिदी।
जानुभएको कि बोलाउन? यतातिर आएको कि घर यतापट्टि आएको। संसारमा कि त्यो मात्रै जन्मेको छ, हजारौँ भेटिन्छ कि त्यसको लागि केही नमान। मलाई अस्तिदेखि मसँग
मलाई त्यस्तरी गर्न थियो भने मसँग सम्बन्ध त्यसले किन त्यस्तो जोड्यो?
मैले त म त पत्याएन कि यस्तो हुन सक्दैन होला भनेर, त्यही पनि अहिले तिमीहरूले नभन त्यही भएर केटी ल्याउन आएको भनेर भनिहालेँ।
मैले त्यति गरेर ढोक्दाखेरि पनि त्यसले भेट्न मानेन।
केही नमान, केही नमान,
मेरो दाजुभाइको इज्जत पनि नसकेर मैले त्यसलाई त्यस्तो माया गरेँ।
भाग्य
मेरो दाजुभाइले मलाई पढ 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 भन्थ्यो, तर मैले त्यसलाई त्यस्तो वास्ता गरेँ, तर त्यसले मलाई यस्तो गर्यो।
केही नमान, केही नमान, कुनै दिन भेटौँला बसौँला। मलाई पनि त भएको छ कि मलाई झन् जस्तो तिमीलाई पीडा परेछ,
मलाई कस्तो गर्यो त्यसले आएर यस्तो गर्यो।
जस्तो तिमीलाई भएको छ त्यस्तै भएको छ मलाई, जस्तो तिमीलाई पीडा परेछ त्यस्तै त्यो पीडा मैलाई जस्तो लागेको छ, मलाई पनि त्यस्तै नराम्रो लागेको छ।
त्यसले मेरो इक्जामकै बेलामा त्यसले मलाई यस्तो गर्यो, मलाई वैशाखमा लिन आउँछु भनेर सपना देखायो मलाई त्यसले। त्यसको फोन
भयो भयो, केही नमान, त्यसको लागि केही नमान। मान्छेको ज्यान
त्यसले मलाई त्यस्तो गर्यो, मेरो जिन्दगी त्यसले बिगार्यो।
ज्यान बाँच्न पर्यो, ज्यान बाँचेपछि सबै कुरा हुन्छ, जस्तो भयो भने आफूलाई राम्रो हुन पर्यो।
त्यसले मेरो जिन्दगी कस्तैसम्म बिगार्यो। त्यसले मलाई किन यस्तो गरेको होला?
म त
आखिर मेरो गल्ती के थियो र? म दुनियाँसँग नि हिँड्थेन त्यसको कारणले। म पहिला सङ्गीत यात्रामा नि सङ्गीत उस गीत गाउँदै पनि हिँड्थ्यो, त्यसले नगीत गा हुन्थ्यो भए छोड्दे भन्यो, त्यो पनि मैले छोडिदिएँ त्यसको लागि।
मलाई सबै कुरा भन्थ्यौ, मलाई सबै कुरा थाहा छ।
तर त्यसले मलाई यस्तो गर्यो।
सबभन्दा मन बाँध्ने काम गर, मन बाँध, मन शान्त गर।
त्यसलाई मैले हजारचोटि फोन गर्थेँ, मेरो सपना सत रहेछ मलाई थाहा भयो। मैले यतिसम्म गरेँ त्यसले। मेरो इक्जामकै टाइममा यस्तो गरेँ त्यसले मलाई।
जब यस्तो मलाई पैसा पनि लिन भनेर यत्रो वर्षसम्म मलाई जहाँ भने त्यही भेट्न गएँ मैले, आफ्नो दाजुभाइको अलावा केही पनि नराखेर।
मन थाम्ने गर के, मन थाम्ने।
तर पनि त्यसले मलाई त्यस्तै गरेर छोड्यो। मेरो सायद बाबा पनि नभएर होला, मेरो बाबाले पनि अर्धी थियो होला, तर बाबाको माया नि मैले थाहा पाएन। मलाई यति गरेर छोड्यो त्यसले, मलाई थाहा भयो।
जस्तो तिमीलाई पीडा छ त्यस्तै मलाई।
न दिनको भर गरायो त्यसले, न रातिको भर गरायो त्यसले मलाई यतिसम्म घात गर्यो मेरो जिन्दगीमा। त्यसको खुसी कहिले पनि नहोस्। जब मेरो अनुहार अँधेरो हुन्छ, जब मेरो मन पोल्छ, त्यसको जिन्दगी त्यो प्रियाको रागमा बोल्छ सधैँभरि, बल्ल थाहा हुन्छ मेरो माया त्यसलाई कति थियो भनेर।
मन बाँध, मन शान्त गर्ने काम गर कि केही पनि नमान। त्यसो भने आफ्नो जिउ बाँच्न पऱ्यो, आफ्नो ज्यान राम्रो हुनु पऱ्यो।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो,
आफ्नो ज्यान राम्रो भएपछि सबै कुरा।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो। मेरो मलाई मन पराउने मान्छे हजार आएको थियो, हजार। तर मैले त्यसको लागि मैले कतिसम्म गरेँ, कतिसम्म गरेँ। मेरो दाजुभाइ सबै परिवारले सबै थाहा पाइसकेको थियो, त्यसलाई नै दिदी भनेको थियो, त्यो आइज बोला भन्थ्यो। तर पनि त्यसलाई मैले बोलाएन, तर त्यसले मेरो बुझेन।
म त अस्ति नैदेखि दाइलाई पनि भनेको,
न त बाबाको माया भएन, न त असल राम्रो केटा नै छान्न सकेँ मैले। यतिसम्म घात भयो। सोचो, आज मेरो जिन्दगी बिगाऱ्यो त्यसले।
मन बाँध्ने, मन शान्त पार्ने, मनलाई कन्ट्रोल गर। केही संसारमा त्यो मात्रै छैन कि, हजारौँ छ, त्यो मात्रै छैन, हजारौँ संसारमा छ। कति छ कति छ,
हजारौँ पाउँछ दिदी, तर हजार हजार पाउँछ दिदी, तर खुट्टामा जति पाउँछ, तर जसले जुन केटा मनले खा, जुन केटालाई मनले चाहे, त्योभन्दा बाहेक अरूसँग कसरी म रमाउन सक्छु?
हजारौँ देखिन्छ। मैले पनि कति सोच्थेँ, मैले पनि कति भन्थेँ, कस्तो गर्थेँ मैले।
प्लिज एकचोटि भेटेको भए त्यसले मलाई हुन्थ्यो, तर मैले भेटेर त्यसले मलाई
एउटै एउटै आमाले पाएको बहिनी जस्तो लागेको थियो। के गर्नु त अब, भाग्यमा यस्तै छ।
ठिकै हो, त्यसले मलाई छोड्यो त के भयो, त्यसको जिन्दगी राम्रोसँग सप्रियोस्, तर मैले भन्दा बढी त्यसलाई बिगार्ने उस नआओस्।
आउनु भएन भयो, धेरै कुरा गराउनु पर्दैन। उसको जिन्दगी राम्रोसँग बितोस्, अरू के चाहियो।
दिदी किन त्यसलाई फोन दिनु न,
आएन कि आएन, उसले कति बिन्ती गरेको आउनु भएन, आएन, मऱ्यो।
मोबाइल लगेर त्यही दिनु,
मान्छे चाहिँ कति धेरै छ, भयो हुँदैछ।
नहोस् केही पनि हुँदैन, लगेर दिनु,
मोबाइल लगाएर दिनु।
लगेर दिनु न दिदी।
ल मैले आफ्नो आफ्नो बाटो लागेँ अरे, त्यो आफ्नो बाटो लागोस् भनेर भने भन्नुहुन्छ दाइले होइन।
प्लिज दिनु न दिदी, दाइलाई दिनु त phone.
Hello hello,
hello hello दाइ,
हजुर।
लगेर दिनु न फोन दाइ, त्यसलाई त्यसको स्वर सुन्छु कि एकचोटि मात्रै
होइन, अब उसले मैले कति भनेको गरेको, अब म अब आफ्नो बात लागेँ उसलाई।
दिनु न दाइ,
त्यसले पहिल्यै भन्न सकेन, म आफ्नो बाटो लाग्छु, आफ्नो बाटो लाग भनेर त्यसले पहिल्यै भन्न सकेन।
लगेर दिनु न दाइ प्लिज,
त्यस्तै चाहिँ बहिनी म कसरी भन्नु,
दाइ प्लिज लगेर दिनु न,
के गर्नु बहिनी, अब म त कस्तो।
दाइ प्लिज लगेर दिनु न, म त्यसको स्वर सुन्छु मात्र, त्यसको स्वर सुन्छु।
मेरो जिन्दगी बर्बाद बनायो कि दाइ, प्लिज दिनु न त्यसलाई लगेर,
म जति भन्दा मान्दैन, उ गरेन।
प्लिज लगेर दिनु। त्यसले कति जोड्छु त्यहाँबाट मलाई बेच्छ।
कसले त्यहाँ चाहिँ मान्छे
भन्छ नि मान्छेले
त्यहाँ म बोल्दै बोल्दैन, उ पनि गरेन भन्छ के भन्छ, म कति गरेँ।
आफ्नो भन्ने कुरा भन्छ।
बोल,
अँ बहिनी, अब त्यस्तो नगर्ने होइन, अब जे जे भयो भयो। अब
त्यसले त्यस्तो गर्नु थियो भने मलाई 4-4 वर्ष किन मलाई त्यसले झुल्लायो? मेरो जिन्दगी किन त्यसले बर्बाद बनायो?
त्यो
मेरो ब्याकग्राउन्ड किन मलाई बर्बाद बनायो? भन्न त भन्थ्यो टाढाको मान्छेको विश्वास हुँदैन भनेर भन्थ्यो रहेछ, मलाई थाहा पायो। मलाई यसरी झुल्लाएर छोड्यो, तर त्यसले मलाई बिग्रेको केटी सोचेको थियो होला, एउटा सोझो केटी गाउँले केटीलाई त्यसले झुल्लाएर छोड्यो, ठिकै छ। त्यसको बाँकी जिन्दगी राम्रोसँग बितोस्, तर म भन्दा नि नराम्रो नहोस्, तर त्यसले एक न एक दिन मलाई अवश्य सम्झिन्छ क्या, त्यतिखेर त्यसको म केही पनि हुने छैन। प्लिज लगेर दिनु।
बहिनी, अब ऊ बोल्नै मान्दैन, म बोल्दै बोल्दैन, ऊ गर्दैन। मैले त कति भनेको कति गरेको।
मेरो फोन होइन भन्नु न, केटाको फोन हो भन्नु।
त्यहाँ पछि सुन्नु न, त्यहाँ पछि उसले भनेको मैले अब यहाँ पहिले कुरो गरेको, अब जाम भन्दा भने नमान्ने, पढ्न पढ्नु भनेर पढ्नु नमान्ने।
मैले जाउँ भन्दा नमानेको होइन कि, त्यसले मलाई घरि पढ भन्थ्यो, घरि नपढ भन्थ्यो, घरि जाउँ भन्थ्यो, घरि नजाने भन्थ्यो, घरि यतै बस्ने भन्थ्यो, घरि आमा बाउको लागि उतैतिर बस्ने भन्थ्यो। मलाई एउटा कुरा त्यसले उस गरेर मलाई के अरे राम्रो कुरा एउटा कुरा सोझो भनेर कि त्यसले मलाई त्यस्तो जाली माया रहेछ। र म त्यसको मलाई कति कति फोन आउँथ्यो त्यो र म भेट्दाखेरि, तर त्यसले कति लुकाउँथ्यो मलाई, कति उस गर्थ्यो, तर त्यो त्यस्तो रहेछ मलाई थाहा भयो। मलाई त्यसको जिन्दगी राम्रो होस्, तर पनि मेरो मन, मेरो आँसु, मेरो आमाको छत्र छाया, मेरो दाजुभाइको छत्र छायामा हुर्केको केटी हो म पनि। मेरो बाबा हुनुहुन्थेन, मेरो बाबाको माया त मैले पाएन पाएन, तर त्यसले मेरो मन, मेरो मन चलायो, मेरो आँसु निकाल्यो त्यसले। तर त्यसको मन कहिले पनि खुसी हुँदैन कि। तर मैले एकचोटि मात्रै भेट्छु तँलाई, मलाई सिर्फ एउटा चिज दिए तँलाई त्यो चिज भए मलाई पुग्छ भन्ने मैले त्यस्तो चिजै मागेको, तर त्यसले मलाई त्यो पनि दिन सकेन। ठिकै छ तर पनि त्यसले मलाई यसरी गरेर छोड्नु थियो भने मैले भनेको मैले सपना त राम्रै देखेको थिएँ, तर पनि त्यसले मलाई यस्तो गरेर छोड्यो।
हजुर
ठिकै छ।
अब त्यस्तो
हेलो मात्रै भन्दाबाट हुन्न, त्यसलाई कानमा मात्रै लगाएर फोन राखिदिनु मलाई प्लिज। त्यसको म स्वर पनि सुन्दैन, म त्यसलाई के पनि भन्न चाहन्न, दिन्न दाइ प्लिज
के गर्नु गर्नु, कस्तो गाह्रो, कस्तो अप्ठ्यारो। म त भन्छु गर्छु भनेको।
प्लिज लगेर दिनु न मलाई यति। तपाईँ आफ्नो बहिनी छोरा सोचे भने लगेर दिनु प्लिज। एउटा तपाईँको बहिनीको जिन्दगी बर्बाद भएको, बर्बाद गरेको, प्लिज लगेर दिनु न।
फेरि जानुभयो बोलाउन आउनुहुन्छ नि अब जानुभयो के भयो? धेरै धेरै मन उ गर्नु सम्हाल्ने कोसिस गर, धेरै जाति
त्यसले गरेर मेरो दाजुभाइले पनि मलाई पराई सोच्यो, त्यसले त्यसको मेरो सम्बन्धले गरेर, त्यसले गरेर अहिले त्यसले नै मलाई छोडेर गयो। ठिकै छ।
सबै कुराहरू बिर्स्यो।
त्यसले गरेर मलाई मेरो दाजुभाइले धेरै मलाई कति माया गर्थे, कति आदर गर्थे, कति सुखी परिवार थियो।
ल आउनुभएछ अब बोलो त।
त्यसको लागि मैले दाजुभाइको साथ पनि छोडिदिएँ, आमालाई पनि मैले छोडिदिएँ। आमाले नि त्यसरी नहेर्ने, कतिचोटि भेटे थाहा पाएर नि कति गाली गर्थ्यो मलाई, घरबाट निस्केर जा भन्थ्यो। लिन आए कि भन्दाखेरि त्यसले कहिले लिन आएन। त्यसले मैले कति त्यसलाई बिन्ती गर्थ्यो, म तँसँग जीवन बिताउँछु भन्थ्यो। त्यसले मलाई कहिले लिन आएन। कति दुःख पर्दाखेरि पनि मैले लिन आएँ भनेको त्यसले मलाई एउटा।
के भन्नु अनि छिटो भन्नु कि काटिदिनु हो र नै यस्तो कुराहरू कहिले भन्नु पर्दैन। छिटो जे छ भन्नु,
हेलो
पैसा काट्नु कि के भन्नु।
ल ल, म फोन गर्छु अहिले।
हेलो, thank you, तपाईँलाई धेरै धेरै शुभकामना।
जे भयो भयो नि।
कतिसम्म जिन्दगी मेरो बर्बाद बनाएर छाड्यो तैँले। कमसे कम मलाई तैँले तेरो सेक्सको उस नगरेको भए पनि हुन्थ्यो। तर मैले के मागेको थिएँ, एउटा सिन्दुर मागेको थियो, अरू के नै दिन सकेँ तैँले मलाई, के पनि दिन सकेन।
नगर के।
मेरो जिन्दगी बर्बाद बनाएर छोडिदियो।
ल ल
न तैँले नै बिक्री गराइस् न अरूसँग नै बिक्री गराइस्। मेरो
ल ल राख्दै राख्दै।
राख्दै होइन, मेरो कुरा सुन,
के अरे?
पाइन्छ कि पाइँदैन अबदेखि? मलाई कतिसम्म गरेर राखेँ तपाईँले, मलाई कति कति माया गर्दा नि तपाईँले मेरो माया बुझेन।
नगर्नु के।
तर हेरिबस्छु हजुरको जिन्दगीको, तपाईँको हुने भए के तपाईँको पत्नीले कतिको रहेछ।
जे भयो भयो क्या, त्यो छोडिदियो। अब मैले आफ्नो बाटो गरेँ, अब तैँले आफ्नो बाटो गरेर भइहाल्छ। म तँलाई भनेको त के घर मान्छे जाने भने जान्न भनिस्।
कति सजिलो आफ्नो बाटो, कति सजिलो छ आफ्नो बाटो गर, म मेरो बाटो गर्छु भन्छ है तपाईँले। किन मलाई त्यसो भयो, किन मलाई छुको, मेरो जिन्दगी किन छुको? मेरो प्रत्येक प्रत्येक अङ्ग अङ्गमा तेरो नाम के थाहा मलाई, थाहा।
नगर राख्दै यार।
हेरिबस, मर्छु त तेरो कारणले मर्छु, बाँच्छु त बाँच्छु। हेरिबस, मलाई कतिसम्म उस गरेको रहेछ, म तेरो नाममा मरिदिन्छु। तैँले मलाई यसो गऱ्यो,
ल छोडिदियो त, अब जे भयो भयो भने तँ हिँड्छ भन्यो भने त किन गर्ने?
म जान्छु भनेको थियो, तर तैँले बुझेन। तेरो अन्तिम माया रहेछ, मलाई थाहा थिएन। मैले कतिसम्म त्यो मेरो त एक्कासी परिवर्तन भएको थाहा भयो।
ल
अहिले एक्कासी तेरो गएको पनि सायद यो दुनियाँमा होला।
ल ल यहाँ त्यो भाउजू दाइहरूले त्यहाँ फोन नगरेर त्यहाँ झगडा पर्छ त्यहाँ।
तर तैँले माया भने पवित्र चिजलाई, माया भने पवित्र चिजलाई तैँले यसरी खेलवाड बनाएर छोडेको थाहा भयो।
छोडिदियो कि मैले बुझेँ त नि। ल छोडिदिएँ राख्दिएँ।
तर तेरो बाँकी जिन्दगी राम्रोसँग बितोस्, म जस्तो नहोस् तेरो पत्नी।
ल ल हुन्छ।
तर त्यतिखेर हेरिबस, तँलाई एक न एकचोटि मेरो याद आउनेछ।
ल ल
त्यतिखेर हेर कतिसम्म उस हुन्छ, त्यतिखेर बल्ल तँलाई थाहा पाउँछ मेरो जिन्दगी तैँले बर्बाद गराइस्, अर्कासँग बिक्ने पनि उस गरेर लाइक पनि गराएन तैँले बल्ल।
ल के ल ल हे भगवान्। ल ल ल त्यहाँ ल ल बाबा त्यो धेरै लामो चौडा कुरा नगर। त्यहाँ म यहाँ घरमा उठाएर भरे त्यहाँ सुन त। हेलो, त्यहाँ भाउजू र दाइले त्यहाँ फोनै नगरेछ है मैले भन्दा चाहिँ। कोही कोही बेला मात्रै गरेँ, त्यहाँ कन्टिन्यू नगर।
गर्छु। तँसँग सम्बन्ध छैन त के छैन, मेरो तेरो दाजुभाइसँग मेरो सम्बन्ध छ के? तैँले मलाई छोडिस् भनेर म तँलाई तैँले मलाई छोडिस्, तैँले मलाई एउटा पात्र बनाएर छोडिस्, एउटा सेक्सको एउटा भाँडो बनाएर छोडिस्।
सामान त
तर म के गर्छु गर्छु तेरो आमा गर्छु।
नकरा क्या, त्यो कुरा यहाँ गर्दैन। छोडिदे। ल ल म राखिदिएँ अहिले, म एकदम बिजी।
तेरो जिन्दगी त बिजी लाइफ, जिन्दगी बिजी गर,
छोडिदिएँ क्या, जे जस्तो भयो नि अब बोल्नु नि त।
राम्रोसँग सुता, म जस्तो केटी नहोस् तेरो बुढी, किनकि म त अरूसँग पवित्र थिएँ, तेरो त्यो हुनेवाला बुढी को कोसँग सुते या सुते होइन थाहा छैन।
छोड्दैन त्यो कुरा, त्यो कुरा ल्याएर नजानु।
बुझ, राम्रोसँग सुहाग रात मना, राम्रोसँग हेर, मैले जति आनन्द दिन सक्छु कि हेर, तैँले मलाई यति गराएर छोडिस् थाहा भए thank you तँलाई, राम्रोसँग बितोस् तेरो।
ल के ल ल ल ल ल हुन्छ हुन्छ। ल ल
त्यतिखेर हेर, जब तेरो जिन्दगी सुखमय हुँदैन, जब त समस्यादेखि टाढेर भाग्छस्, त्यतिखेर हेर तेरो बाबुआमालाई राम्रोसँग केयर गर्ने गरेर बना।
ल के ल ल हुन्छ। ल ल हुन्छ हुन्छ। ल ल हुन्छ।
मलाई कसरी खेलाएर छोडिस् तैँले, बल्ल थाहा भयो।
छोडिदिए जे भयो भयो, गल्ती भयो भने अन्जानमा भयो भने जान्ने गरेको र यार।
एउटा जिन्दगी, एउटा केटीको जिन्दगी भनेको मैले जुन भने सर्वस्व नै तँलाई सुम्पेर तँलाई मैले बुझेन।
ल ल हुन्छ।
जिन्दगीलाई।
ल ल राखिदिए ल।
एउटा सिन्दुर थियो
हाँसेर राख्ने नरुने। चुप लाग्यो त्यहाँ पढ्छ नि राम्रोसँग जागिर खायो यार। अनि
सर्वस्व नै तै थियो, तर तैँले मलाई बुझेन।
ल ल ल ल त्यो राम्रोसँग पढ्ने, यताउता जागिर सागिर खाने, अब राम्रो गर्ने अरे आमा होइन।
तेरो बुढीले जागिर खाएर के हो त? मैले त खान सक्दैन अब। तैँले जुन कि मेरो जिन्दगी तहस नहस बनाइदियो, अब त मेरो प्रगतिको बाटो काँडै होला र।
ल ल ल छोडिदिए ल राखिदिए है त।
सेक्सको पात्र गराएर हजार सयचोटि छोरीबाट
ल ल हुन्छ। त्यहाँ चाहिँ धेरै फोन नगरेर त्यहाँ आमाहरूलाई भाउजूलाई दाइहरूलाई त्यति फोन नगरेर मैले भनिरहेको छु।
गर्छु के गर्छस्?
मलाई गर्नु त केही पनि गर्नु हुँदैन, गर्नु त, तर त्यही पनि नगरेर चाहिँ अहिले त्यहाँ अप्ठ्यारो हुन्छ।
बुझ्न
तेरो जिन्दगीलाई होला, तेरो जिन्दगी राम्रोसँग, तेरो लाइफ पार्टनर राम्रोसँग गुजार न के भएर।
ल के जसरी बुझ्यो भने त मभन्दा धेरै कुरा बुझ्ने मान्छे छैन। ल ठिक छ त नि है। ल
हेरी बस, मेरो आँसुले तँलाई कतिकोसम्म पोल्छ, तेरो जिन्दगी कतिकोसँग खराब छ हेरी बस। मलाई कति रुवायो, कति गर्यो।
ल के बाबा ल
तँ जस्तो नपत्याएर रन्डो त कोही पनि रहेनछ कि।
रहन्छ त नि, म जस्तो बिग्रा केटा मान्छेसँग हजार पाइहाल्छ।
तैँले देखाएर छाडिस्, तैँले देखाएर छाडिस्, बल्ल थाहा पायो तेरो जिन्दगी।
छोड्दै ल ल राखिदे, ल ल राखिदे है त है सुनि, ल राखिदे है त, ल ल राखिदे छोडिदे। म फुर्सद मिलेपछि उता बुटोलतिर आएर फोन गरौँला, पाएको थिएँ न त छोड है।
किन फेरि तेरो सेक्सको चाहना मेटाउनलाई मलाई फोन गर्नलाई?
ल ल भयो ल ल, काम इमर्जेन्सी काम पऱ्यो भने सम्झेस् हेर, नत्र अरू कुरो
इमर्जेन्सी काम सिर्फ मैले तँलाई एउटा सिन्दुर मागेको थिएँ, तँसँग जिन्दगी बिताउँछु भन्थ्यो, भएको मनको बहाल सबै कुरा पोख्छु अनि खुसी साथले तँसँग जिन्दगी बिताउँछु भन्थ्यो। तर तैँले मलाई 28 गते घर जान्छु भनेर डाँट्यो, तर घर गएको रहेछ हिजो अस्ति नै।
अब के गर्नु त, जे भयो भयो, चुप लागेकै छोडिदिए। ल राखिदिए यार, टेन्सन नलिए।
जे भयो भयो, टेन्सन नलिनु।
जुन कि मैले त टेन्सन ल्याएँ, तैँले के टेन्सन लिन्छस् भनेर चुप लाग न।
तँ त दुनियाँसँग तेरो आफ्नो उठेकोलाई सुताउँदै हिँड्ने मान्छे, दुनियाँको भाँडामा हाल्दै हिँड्ने मान्छे, के टेन्सन लाग्छ त? मेरो त कमसेकम एउटा थियो, मैले त एउटालाई उस गरेको थिएँ नि। तर तैँले मलाई सम्झिनुहोस् के, तेरो सबै चिनहरू लिन आएपछि म जलाएर फाल्न सक्दिनँ।
ल ल
लिन आएपछि म लिन आएपछि होइन, म तँलाई बुटेलै छोड्न आउँछु, तर मलाई
ल ल भन्छ
तर मैले मेरो के अरे इक्जाम त मैले अब कस्तो होला होला, तैँले कि म राम्रोसँग इक्जाम दिन्छु, इक्जाम दिएर म तँसँग खुसी साथ जिन्दगी बिताउँछु भनेर सोचेको थिएँ होइन। तर तैँले त्यो पनि दिएनस् मलाई। ठिकै छ, मेरो यत्रो जिन्दगी
ल, बरु केही सहयोग गर्नुपर्छ भने भनेस्, म सहयोग गर्छु, छोडिदिएँ।
मेरो मलाई सहयोग चाहिन्छ, तैँले मलाई सहयोग चाहियो, तैँले मलाई दिन सक्छस्?
हजुर मैले आफ्नो मैले जे सके जति दिन्छु त्योभन्दा सीमाभन्दा बढी सक्दैन।
सहयोग चाहियो मलाई, आर्थिक सहयोग होइन, मेरो माया चाहियो मलाई, मेरो सिन्दुर चाहियो, मेरो मङ्गलसूत्र चाहियो, दिन सक्छस्?
अब म दुईवटा कसरी सम्हाल्नु?
दिन सक्दैनस्। त्यो दिन सक्दैनस् भने मेरो वास्तविकता, मेरो जुन पुरानो शरीर थियो त्यो शरीर मलाई फिर्ता दे। दिन सक्छ? दिन सक्छ? एउटा केटीलाई जब तैँले बुझ्छ नि त्यतिखेर तँलाई हेर, यतिसम्म पछि त लाग्छ त मर्नु नि बाटो पनि त्यो तैँले हेरिबस्नु।
ल ल भन्दै ल राख्दै अरे म अप्ठ्यारो परेको थिएँ, सक्दैन कि बाबा।
मेरो जिन्दगी दिन सक्छस्? त्यो जिन्दगी दिन सक्छस्?
ल ल म
तैँले मेरो जिन्दगी दिन सक्छस्?
लाग्छ त
जिन्दगी दिन सक्छस्?
सक्दैन कि सक्दैन।
सक्दैनस् भने फेरि तँलाई मैले जे सहयोग गर्छु त्यही जे सहयोग माग्छस् त्यो सहयोग किन दिन्छु भन्छ त फेरि?
तैँले केही गर्दैछ भने तर म आर्थिक सहयोग गर्छु।
आर्थिक सहयोग कति कति दिन सक्छस्? हजार हजार लाख दिन सक्छ?
म मेरो जे जे
मेरो जिन्दगी हजार लाखमा आउने शरीर हो कि
शरीरको लागि मैले तँलाई आर्थिक सहयोग गरेको होइन, तैँले केही राम्रो काम गर्दैछ।
कि दुनियाँलाई उस गरेर हिँड्नलाई हो
ल ल
कि दुनियाँ अरूसँग जस्तो सोच्यो?
हुन्छ कि छोडिदिए यार, म बहुत अप्ठ्यारोमा छु अहिले, र फोन राखिदिएँ होइन। अब यस्तै हो, अब भयो के गर्नु त, एउटा नलेखेपछि मान्छेलाई जे गरे नि हुँदो रहेछ कि।
नलेखेपछि होइन, तैँले नचाहेको होइन, नलेख्यो भए तेरो र मेरो सम्बन्ध त्यो माथिसम्म हुन्थेन, जुन कि एउटा ओपन हुन्थ्यो। मैले तैँले जे भने मैले त्यही माने। मेरो दाजुभाइले नि तैँले गरेर मेरो दाजुभाइले पनि छोडे, तर तँलाई मैले कतिसम्म माया गरेको थिएँ, तर मेरो माया बुझ्न सकेन तैँले,
ल ल छोडिदिए बाबा, छोडिदिए यार, मैले तैँले यस्तो गरेको छैन, मैले भनेको छैन होइन, छोडिदिए जे।
मेरो माया बुझ्न सकेन कि तैँले। मलाई खुसी लाग्यो त देखेर, त यस्तोसम्म निच धोकेबाज रहेछ। मायाको परिभाषा नै तैँले उल्टो गराइदिस्, संसारै उल्टो गराइदिस्।
ल ल
मैले त सोचेको थियो, मैले त आउँछ होला मलाई लिनलाई, त्यो त्यस्तो छैन, मेरो माया त्यतिसम्म कमजोर छैन भन्ने सोचेको थिएँ। सायद मेरो कर्म नै अभागी थियो होला।
त्यही त मैले भने, नलेखेपछि जे पनि हुँदो रहेछ, चुप
नलेखेको होइन, तर तैँले नचाहेको। मेरो तँसँग बिताउने सारा जिन्दगी कति खुसियालीसँग, कति रमाइलोसँग बिताउँछु भन्ने सोचेको थिएँ।
ल ल ल
तर पनि जुन तँलाई घमण्ड र अहमता छ नि अहिले पनि, तेरो जागिरको र तेरो त्यो अनुहारमा जुन घमण्ड र अहमता छ नि,
ए बाबा म अप्ठ्यारोमा अहिले म अप्ठ्यारोमा छु कि, ल राखिदिएँ यार।
त्यतिखेर तँलाई हेरिबस, त्यतिखेर तँलाई हेरिबस, कति उस हुन्छ कि हेरिबस।
ल
त्यतिखेर तँलाई कतिसम्म पछि पर्छ मलाई थाहा भयो कि मलाई कतिसम्म गराएर छोड्यो।
ल के ल बाबा, गल्ती भयो सरी, छोडिदिए नि। म अहिले बहुत अप्ठ्यारोमा छु, त्यो अहिले घरमा बोलाइराख, ल छोडिदिएँ म यता बिचरा।
मेरो माया फिर्ता दे, मेरो माया फिर्ता दे,
ल ल उतै बुटो लाजी कुरा
माया फिर्ता दे, अहिले भर्खरै मेरो माया फिर्ता दे, मेरो माया फिर्ता दे,
कुरा। ल त जुन ठाउँमा छस् त राम्रो, त्यही त जुन ठाउँमा छस् त्यही ठाउँमा राम्रो गरेर म मेरो ठाउँमा।
मेरो माया फिर्ता दे। म जुन ठाउँमा छु, म जुन ठाउँमा, आखिर कारण के कारणले मलाई तैँले यस्तो गर्यो भन्न? त्यो कारण चाहियो भन्न, कारण चाहियो कि मलाई?
ल छोडिदिएँ कि त्यो क्वेसन एन्सर नगर यहाँ म।
के कारणले आखिर ममा त्यस्तो के कमजोरी देखेर भन्नु त?
ल ल बाबा, केही कमजोरी देखेन, म अन्ध भएँ, म सक्छु, मैले आँखा देखेन, अब भए जे भयो।
थुक्क तेरो मर्दको जिन्दगी तँलाई धिक्कार छ तेरो जिन्दगी,
ल बाबा, गाली भन्नुहोस् तपाईँले, जे जे भन्नुहोस्, म केही भन्दिनँ।
तेरो जिन्दगी। यस्ता जाब केटासँग मेरो जिन्दगी बिताउनु यसरी सोचेको थिएँ र सोचेको थिएँ मैले त, तर पनि त्यो पुरा भएन।
ल राख्नु यार, यहाँ घर यार। ल
कतिसम्म उस गरेर छोड्यो मलाई।
ल ल ल ल राखिदिए राखिदिए ल है।
राम्रो तेरो बुढी हेरिबस, मभन्दा नि कस्तो निस्किँदो रहेछ।
हुन्छ कि बाबा, अब के गर्नु त भने मेरो भाग्यले कर्म नै त्यसै रहेछ त्यो।
मैले पनि सोचेको छु,
ल
पवित्र माया गरेको थिएँ, ताकि मेरो माया भन्ने चिजै मलाई थाहा थिएन, त्यहीबाट सिक्यो मैले। त्यस्तोसम्म गराएर छोड्यो कि मलाई थाहा भयो।
ल ल ल हुन्छ अहिले राखिदिएँ है, त्यहाँ घरमा बोलाएर।
तेरो जिन्दगी छि, तँलाई नामर्द, तँलाई लाभ नभएको तँलाई त्यस्तोसम्म गराएर छोड्यो।
ल ल के ल बाबा, गल्ती खुट्टा ढोकेर यार।
खुट्टामा ढोक गरेको होइन, जाली मान्छेले खुट्टामा ढोक्छ भने त्यो हो रहेछ। मलाई कतिसम्म उस गर्यो।
ए ल ल हुन्छ, ल राखिदिएँ। बेला बेला यसो म टाइम मिल्यो भने सम्झिन्छु, त्यसो नराम्रो देख्यो भने नसम्झेस्।
किन अहिले फेरि मलाई त्यही अवस्थामा त्यही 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 उसले गरेर फेरि तपाईँको आफ्नो स्वार्थ मेटाउन,
ल होइन, ल ल बाबा, गर्दैन, ल बाबा, ल ल सरी।
आफ्नो स्वार्थ मेटाएर छोड्यो मलाई।
अनि ए राख्ने मान्छे आएको।
स्वार्थी स्वार्थी तपाईँको जिन्दगी धिक्कार छ तपाईँलाई। मेरो जिन्दगीलाई बर्बाद बनाएर छोडिदियो, अरूसँग बिक्री लाग्ने बनायो।
ल ल ल ल हुन्छ, ल राखिदिएँ है त।
यहाँ घर परिवारले नै विश्वास गर्छ नि त, अन्य समाजले नै विश्वास गर्छ। फल्ला फल्लासँग थियो तेरो सम्बन्ध।
ल ल ल राखिदिएँ, ल ल। उयो मलाई घरमा बोलाएको यार, मार्छ नि यार है, नरोक ल, राखिदिएँ। ए ल राखिदिएँ त, राखिदिएँ। म राखिदिएँ। फोन नगर,
गरेर छोडेका छ तपाईँले मलाई।
यहाँ फोन नगर है मैले भनेको है। ओए फोन नगर,
मलाई धिक्कार छ तेरो,
ल फोन नगर, म राखिदिएँ। ल भाइ, ल भाइ,
मलाई धिक्कार छ।
ल बाइकै छोडिदिएँ यार, यहाँ फोन नगर।